नमस्कार, आज म तपाईहरुलाई हरियो काँक्रोको अचार बनाएर देखाउने छु। यो चाहिँ अनि हरियो काँक्रो अर्थात् चाहिँ यो चाहिँ अनि लोकल काँक्रो हो र अनि यो पहिलादेखिको अनि रैथाने जात हो। यो चाहिँ अनि एकदमै हरियो हुन्छ, यो ठुलो ठुलो पनि हुन्छ। आज चाहिँ हामीले सानो ल्याएका छौँ किनभने यसको अचार बनाउन लागिरहेका छौँ र अनि आज हामी यसको अनि अचार बनाएर तपाईहरुलाई देखाउनेछौँ। र अचार बनाउनुको निम्ति सर्वप्रथम हामी यस काँक्रोलाई काट्नेछौँ। हामीले चाहिँ एउटा काँक्रोलाई चाहिँ काटिसकेका छौँ। यो हरियो काँक्रो हो र एउटा चाहिँ काट्न बाँकी छ। यो हरियो काँक्रो पनि हामीले बजारमा चाहिँ हटपट पाउन चाहिँ गाह्रो हुन्छ। यो चाहिँ अनि एकदमै लोकल अनि मिठो, खाँदा पनि एकदमै अनि नरम किसिमको हुन्छ। अनि हामीले नर्मल पाउने काँक्रो चाहिँ अर्कै काँक्रो हुन्छ, त्योभन्दा चाहिँ यो धेरै मिठो हुन्छ र यसको अचार पनि धेरै मिठो हुन्छ। हामीले हरियो काँक्रोलाई चाहिँ यसरी मजाले टुक्रासँग हामीले काटिसकेका छौँ। अब यसको अचार बनाउनेछौँ हामी। त्यसपछि हामी प्याज हाल्नेछौँ, हरियो खोर्सानी चप गरेका छौँ, यो चाहिँ अलिकति मात्र हाल्नेछौँ, धेरै पिरो खाँदैनौँ हामी। नुन चाहिँ तपाईँहरूले आवश्यकता मात्रामा हाल्नुहोला, तपाईँहरू कतिको खानुहुन्छ त्यो अनुसार हाल्नुहोला नुन। यो चाहिँ अनि हामीले तिल पिनेर राखेको अघि नै तिल हो। र हामी झार्नेछौँ। अब हामी यसलाई मजासँग मोलेर अचार बनाउनेछौँ। हामीले हरियो काँक्रो अर्थात् लोकल काँक्रोको अचार बनाइसकेका छौँ। कसै कसैले यसलाई घिउ काँक्रो पनि भन्नु रहेछ। यो चाहिँ अनि मजासँग हामीले यसरी अचार तयार पारिसकेका छौँ। अब यसलाई चाहिँ अनि कतिको मिठो छ भनेर हामी टेस्ट गर्नेछौँ। अनि मलाई लागिरहेको छ यो एकदमै मिठो भइसकेको छ। अब हामी यसलाई टेस्ट गराउनेछौँ। ल सलोमी, टेस्ट गरेर हेर त। खाइसकेपछि भन न।
एकदम स्वादिलो।
कस्तो छ?
यति मिठो, यति स्वादिलो। यसमा एप्पल पनि राखेको छ।
मिठो छ है। ल तपाईँहरूले पनि हरियो काँक्रोलाई चाहिँ यसरी तपाईँहरूले चाहिँ काटेर अचार बनाउन सक्नुहुनेछ। अरू काँक्रो भन्दा चाहिँ यो अलि नरम भएको कारणले गर्दाखेरि एकदमै अनि मिठो हुन्छ। र तपाईँहरूले अनि यो भिडियो हेर्नुभएको निम्ति तपाईँहरू सबैजनालाई धन्यवाद।